दर्शनको साथमा Asian pharmaceuticals private limited, Nepali बजारमा लोकप्रिय
Exide battery.
Sumire Tour and Travel.
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer, प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
सबै दुखाइको निदान
Pennyline।
Himalayan Online Service, your gateway to the information superhighway.
अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
सृष्टिको सुरुवातदेखि नै सूर्यको उपासना गर्दै आएको पाइन्छ। अग्नि पुराणमा पनि षष्ठी व्रतको प्रसङ्ग उल्लेख गरिएको छ। 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेको बेला कुन्ती, द्रौपदी, पाण्डवले यो व्रत गरेको वर्णन महाभारतमा पाइन्छ। त्रेतायुगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत गरेको पाइन्छ। कार्तिक महिनामा मनाइने छठलाई ठूलो छठ भनिन्छ भने चैत महिनामा षष्ठी तिथिमा पनि केही ठाउँमा छठ पर्व मनाइन्छ। विशेषतया छठ पर्व नेपाल र भारतका केही क्षेत्रमा हिन्दूहरूले मनाउने एक महत्त्वपूर्ण चाड हो। यो पर्वमा षष्ठी भगवानको पूजा अर्चना र पुत्र, पति र परिवारको कल्याणको कामना गर्ने गरिन्छ। नेपालमा विशेष गरी यो पर्व तराई क्षेत्रमा श्रद्धा एवं भक्तिपूर्वक ढङ्गले मनाइने गरिन्छ। यस पर्वको अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दुध, चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा आफूले खाने र व्रत नबस्ने परिवारका अन्य सदस्यलाई पनि खुवाइने चलन छ। परम्परा अनुसार छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजा सहित अर्घ दिइन्छ। रातभर नदी तथा तलाउको किनारमा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ।
उगहे सूरज देव भेल भीन सारवा, अरघ के रे बिरवा, पूजन के रे बिरवा हो। बड़की पुकारे देव दुनु कर जोरवा,
पवित्र मनले छठ पर्व मनाउँदा पारिवारिक कल्याण, सन्तान सुख तथा मनोकामना पूरा हुने विश्वास गरिन्छ। छठको प्रसादमा उखु, केराउ, केरा, नरिवल, मिठाई, चना, ठेकुवा, कसार, कागती र अदुवा राखिन्छ। विशेष गरी शुद्ध घिउमा गहुँको पिठोबाट निर्मित ठेकुवा र चामलबाट निर्मित कसारको विशेष प्रसाद बनाइन्छ। छठ माताको पूजाआजा गरेपछि भाकल गर्नेहरूको सबै मनोकामना पूरा हुने धार्मिक जनविश्वास रहिआएको छ। यो व्रत गर्नाले चर्मरोग छिट्टो निको हुने पनि विश्वास गरिन्छ। केही भक्तजन घरबाट साँझ र बिहान घस्रिँदै नदी वा पोखरीको किनारमा गई स्नान गरी व्रत पूरा गर्दछन्। कतिले मनोकामना पूरा भएमा नाच नचाउने, पोखरीमा माटोको हात्ती राख्ने तथा दियो बाल्ने जस्ता कार्य पनि गर्दछन्। सूर्यको प्रकाशमा भिटामिन डी प्राप्त हुने भएकाले मानव विज्ञानका अनुसार यो व्रतको महत्त्व आज पनि त्यत्तिकै रहिआएको छ। कार्तिक शुक्ल चतुर्दशीका दिनबाट सुरु हुने यस पर्व सूर्यको आराधना गरी नेपाल र भारतका विभिन्न क्षेत्रमा मनाइन्छ। त्यति नै श्रद्धा र निष्ठाका साथ व्रत बसी अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई पूजा गरी यो पर्वलाई हर्षोल्लासका साथ मनाइने गरिन्छ। यो एउटा यस्तो चाड हो जसमा डुब्न लागेको सूर्यको साथै उदाउँदो सूर्यको पनि आराधना गर्ने गरिन्छ। समाजमा उदाउँदो वा प्रतिष्ठित व्यक्तिलाई सबैले ढोग्छन्, सम्मान गर्छन्, तर डुब्न लागेको घाम, गरिब वा बेसहारालाई कसैले हेर्दैनन्। तर यस पर्वले जुनसुकै अवस्थामा पनि सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने सन्देश दिन्छ। त्यस्तै सूर्यले सबै प्राणीलाई समान रूपमा प्रकाश दिन्छ, त्यसैले सबैमाथि समान व्यवहार गर्नुपर्छ भन्ने सोचको विकास गर्नका लागि सूर्यको पूजा गरिन्छ। वर्षको दुई पटक चैत र कार्तिक महिनामा धुमधामका साथ मनाइने यस पर्वमा चोखो र शुद्धाशुद्धिमा अत्यन्तै ध्यान दिइन्छ। विधि विधान अनुसार मनाइएमा आफ्नो सम्पूर्ण कष्ट हरेर जाने जनविश्वास रहिआएको छ। छाला सम्बन्धी रोग निदानका लागि, पुत्र प्राप्तिका लागि र भाकल पूरा गर्न मानिसहरू भक्तिमा लिप्त भएर नजिकैको पोखरी, जलाशय, कुण्डमा गई यस दिन छठ पूजा गर्दछन्। छठको पूजा गर्दा उखु, केराको बोट, बेसार, अदुवा, नरिवल, जौ, भुसुवा, ठकुवा, फलफूल, मिठाई जस्ता सामग्रीको आवश्यकता पर्दछ। सम्पूर्ण प्राणीलाई बिना कुनै भेदभाव समान शक्ति, ताप र किरण दिने समानताको प्रतीक सूर्यको यसै महिमालाई आत्मसात गर्दै सूर्यको पूजा, प्रार्थना र आराधना तन मन लगाएर 4 दिनसम्म गरिन्छ। कार्तिक शुक्ल चतुर्दशीका दिनदेखि छठ आरम्भ हुन्छ। दशैं र तिहार लगतै सुरु हुने छठ नितान्त सूर्यको उपासना गरी मनाइन्छ। यस दिन बिहान सबेरै उठेर हात खुट्टाको नङ काट्छन् र चोखो पानीले नुहाई धुवाई गरी सफा कपडा लगाएर पूजा गरी शुद्ध भोजन गर्दछन्। भनिन्छ यस दिन व्रतालुहरूले प्रण गर्दछन्, म अब जथाभावी खाँदिन र तन मनले प्रभुको शरणमा बस्छु। विधिवत रूपमा सुरु भएको छठको दोस्रो दिनलाई खर्ना भनिन्छ। यस दिनमा नुहाएर चोखो भई साँझपख व्रतालुहरूले सक्खरको खीर, लौकाको तरकारी जस्ता शुद्ध भोजन गर्दछन्। यस दिनमा एक छाक मात्र भोजन गर्नुको कारण भने छठको दिन अर्थात् अघिल्लो दिन दिनभरि पानी समेत नपिई निराहार व्रतको पूर्व अभ्यास हो। छठको तेस्रो दिन अर्थात् छठ पर्व। यस दिनमा व्रतालुहरू पानी समेत नपिई निराहार बस्दछन्। साँझपख नजिकैको पोखरी, तलाउ, इनार, कुवा जस्ता जलाशयमा गई पानीमा डुबेर अस्ताउँदो सूर्यलाई पूजा गर्दछन्। त्यसपछि रातभर सूर्यको आराधनामा मग्न भएका भक्तजनहरूले भोलिपल्ट उदाउँदो सूर्यको पूजाआजा गर्दछन्। बिहानमा सूर्यको न्यानो किरणसँगै व्रतालुहरूले अन्जुलीमा पानी भरी जल चढाउँछन् र पाले पालो ठकुवा, भुसुवा, फलफूल र मिठाई जस्ता प्रसादीहरू अर्पण गर्दछन्। त्यसपछि घरमा गई सूर्यको प्रसाद ग्रहण गरी व्रत तोड्दछन्।
होई ना बलम जी का हरिया, बहंगी घाटे पहुँचाए।
यसरी यो पूजा सूर्यको उपासनासँग सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन मनाइने गरिन्छ। व्रत बस्नेहरू स्नान गरेर उपवास बसी आत्मशुद्ध गर्दछन्, जसलाई खर्ना भनिन्छ। षष्ठीका दिन नदी र पोखरीको घाटमा व्रतालुहरूले स्नान गरी बेलुकाको समयमा जलाशयमा उभिएर सूर्यलाई फलफूल, ठकुवा र कसार अर्घ दिन्छन्।
बटोहिया, बहंगी के करा के
व्रतालु भक्तजनहरू राति धेरैजसो नदी किनारमा बास बस्दछन् भने केही घर फर्किन्छन्, तर शुद्धाशुद्धिको धेरै विचार गर्नुपर्ने भएकाले कहीँ कतै अशुद्ध नहोस् भन्नेमा उनीहरू सजग हुन्छन्।
उहवे जे बाड़ी छठी मैया।
शुद्ध भावनाले यो व्रत गर्नाले तुरुन्त फल पाइने धर्मावलम्बीहरूको विश्वास रहेको छ। त्यसकारण मनले मात्र शुद्ध नभई सबैथोक चोखो हुनुपर्ने हुनाले व्रतालुहरूले मात्र नभई सम्पूर्ण परिवारले नै यसलाई कडाइका साथ पालना गर्दछन्। महान चाड छठ पर्वको उपलक्ष्यमा हिन्दू धर्मावलम्बीहरू जसले महान चाड छठ पर्व मनाउँदै हुनुहुन्छ, उहाँहरूप्रति दूरदर्शन परिवार सुख, शान्ति एवं समृद्धिको कामना गर्न चाहन्छ।
होइला देवर जी करिया। काच ही बांस के बहंगिया, बहंगी लचकत जाय। होइला बलम जी कहरिया, बहंगी घाटे पहुँचाए। काच ही बांस के बहंगिया, बहंगी लचकत जाय। बाट जे पूछेला बटोहिया, बहंगी के करा के जा। तू तो आन्हर हवे रे बटोहिया, बहंगी छठ मैया के जा। उहवे जे बाड़ी छठी मैया, बाट जे पूछेला बटोहिया, बहंगी के करा के जाए, बहंगी के करा के जाए। तू त आन्हर हवे रे बटोहिया, बहंगी छठ मैया के जाए, बहंगी छठ मैया के जाए। उहवे जे बाड़ी छठी मैया, बहंगी उनका के जाए, बहंगी उनका के जाए।
सफलताको 13औं वर्षमा प्रवेश।
अँध्यारो हटाउनु छ उज्यालो बनाई, देखेको सपना साकार पार्नु छ।
विदेशमा दुःखले आर्जेको पसिनाको कमाइले
शिक्षाको ज्योति चौतर्फी छर्नु छ। सुख दुःखमा हातेमालो गर्दै सहयोगी हातहरू अगाडि बढाउँदै, हिमाल पहाड र तराई बस्ने हामी नेपाली, माया गर्छौँ हामी बुद्ध र सीता जन्मेको जन्मभूमि।
पाइला पाइला अघि बढाउँदै हामी सबैले बोक्नु छ अब विकासको भार।
शिक्षित भविष्य प्रभुको इच्छा। विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम, साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
यसपालिको बडा दशैं र तिहारको उपलक्ष्यमा हिमालयन अनलाइन सर्भिसले तपाई हामी माझ लिएर आएको छ 1 Mbps को इन्टरनेट सर्भिस वार्षिक रु 13,500 मा र 2 Mbps को इन्टरनेट सर्भिस वार्षिक रु 23,000 मा। Himalayan online service, your gateway to the information super highway.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा। राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
बुवा नमस्कार।
नमस्कार।
आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो र बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके, केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै बाबु, यो पेनिल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आइल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भइगयो नि त्यसो भए। सबै दुखाइको निदान
पेनिल आइल।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, pre British army health centre प्राली, Pasang Lhamu foundation, Dhumbarai, Kathmandu.
Balram motorcycle workshop, Anamnagar, Kathmandu. के तपाईँको बाइकमा कुनै पनि समस्या छ? छ भने हामीलाई सम्झनुहोस्। यहाँ सुपथ मूल्यमा सर्भिसिङ, इन्जिन रिपेयरिङ, पुरानो बाइक डेन्ट पेन्ट गरी नयाँ बनाउने, त्यसैगरी पम्चर तथा ट्युबलेस टायर समेत गरिन्छ। बलराम motorcycle workshop, Anamnagar, Kathmandu. सम्पर्क 9841739572।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery.
Sumire tour and travel.
Pre British army health centre प्राली, Pasang Lhamu foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer, प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
सबै दुखाइको निदान
Penil oil.
Himalayan Online Service, your gateway to the information superhighway.
अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।